सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि यो अर्को नयाँ भिडियोमा। अनि सर्वप्रथम सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तीज 2082 को शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ भदौ 9 गते, आज चाहिँ दर खाने दिन, त्यही भएर हामी पनि हाम्रो अफिसमा दर खाने कार्यक्रम छ आज। अनि आज खानेकुराहरू चाहिँ हामी आफैले बनाउँदैछौँ। अनि हामी चाहिँ सबैजना आइसकेको छौँ अफिसमा, त्यही भएर अब हामी भित्र बनाउने काम गर्छौँ र हामी कसै चाहिँ अब बिरामीहरू पनि हेर्ने काम गर्छौँ। हामी ओपिडीमा बस्छौँ भने अनि कसै चाहिँ हामी बनाउने काम गर्छौँ। हाम्रो सर चाहिँ काम गर्नुहुँदैछ। सर हेलो भनिदिनु न। अनि यता मिस चाहिँ छोरा लिएर आउनुभएको रहेछ।
छोरा लिएर हामी।
अनि यस्तै छ, काम गर्नुहुँदैछ। यता चाहिँ हाम्रो साथीहरू काम गर्नुहुँदैछ।
म रातो, तपाईँ कस्तो?
सिस्टर
हेलो, मेरो पिङ्क।
बिमाना।
हेलो, रातो, मेरो रातो, पुरै रातो छ।
परी जस्तो।
हेलो।
अनि यता चाहिँ हाम्रो काम भइरहेको छ।
स्वर्गकी परी, अप्सराकी स्वर्गकी परी,
हाम्रो सिस्टरहरू चाहिँ बिहानैदेखि आएर
तपाईँ अन्डा अम्लेट खाने कि नखाने?
धरतीमा छरी। खाने नि।
काम गरिरहनु भएको छ। अनि यहाँ खानेकुराहरू बनाउँदैछौँ।
दुईवटा अम्लेट गरेँ ल।
अनि यता चाहिँ हाम्रो तयारी छ,
दिनुहोस्, अम्लेट पकाइदिनुहोस्, म खानु।
भरेको लागि तयारी, साथसाथै अहिलेको लागि खाना पनि छ। अब हामी यहाँ सबैजना मिलेर काम गर्छौँ।
उ छ त, के काट्नु बाँकी छ र अब?
छिटो बनाएर हामी
अब हामी चाहिँ सबैजना मिलेर काम गर्छौँ। के गर्नु?
तपाईँ
उता प्राण चिप्टिनु तार्नु पर्ने छ।
मेरो हेर्नु है त्यहाँ हो त, सारी मेरो हो त त्यहाँ। अनि अर्को
बनाइहालेँ।
ए अन्डा त यहाँ छ सिस्टर, दुधहरू लानु यहाँ। कुकर, ठुलो कुकर, कराई। यता भिडियो गर्दै हुनुहुन्छ।
भिडियो अलिअलि बोलेको त राम्रो हो नि त।
हाम्रो यहाँ नरिवल कटिङ हुँदैछ खिर र के को लागि, पुलाउको लागि। अनि अहिले चाहिँ हामी काम सकेर बिसाइराखेको। अनि यहाँ सर पनि आउनु भएको छ अब्जर्भेसनमा।
के खुकुरी अरे यो? के भन्छ नि? के खुकुरी अरे यो?
सिरिपाते खुकुरी।
सिरपाती खुकुरी।
यो हाम्रो यहाँ खिरको लागि दुध रेडी हुँदैछ। यहाँ चाहिँ अन्डा होइन त, बिहान सिस्टरहरू चाहिँ बिहान खाना खानु भएको छैन, त्यही भएर खाना खानुको लागि।
बेला बेलामा हुन्थ्यो, अहिले चाहिँ भएन र फेरि आएको।
ए हुन्छ, अम्कला भन्नुभयो नि, घर कहाँ बाक्सिलै हो?
हजुर। मेरो सुङदिल, अहिले बाक्सिला नै।
हामी चाहिँ बनाउने काम सँगसँगै बिरामीहरू पनि हेर्दैछौँ। बिरामीहरू आउनुभएको खण्डमा हामी बिरामीहरू पनि हेर्दैछौँ। अनि सरले चाहिँ ओपिडीमा बिरामीहरू हेरिराख्नु भएको छ, हामी अरू बाँकी चाहिँ बनाउने काम गरिरहेछौँ भित्र। हाम्रो सिस्टरहरू चाहिँ बिहानैदेखि आएर काम गर्नुभएकोले गर्दाखेरि खाना चाहिँ यतै खानुहुँदैछ। कस्तो रहेछ बिहान सिस्टर?
मयमको चौरीको घिउ है यो चाहिँ।
पर्फेक्ट,
मयमको चौरीको घिउ।
कस्तो लाग्दैछ उहाँ सिस्टर?
एकदम ठिक मिठो।
तेल त हुँदैन त।
भात चाहिँ ल्याइदिनु गएर गाडी गएर।
खाना ल्याइदिनु? ओके। हाम्रो यता मासु अब उसिन्नको लागि, रोस्टको लागि तयारी हुँदैछ। अनि यता म्यारिनेट गर्नको लागि मसलाहरू रेडी हुँदैछ।
सिटी हालिहाल्नुहुन्छ कि मासु।
तिल भुट्ने काम हुँदैछ। अब म चाहिँ यहाँ ब्राउन खुलाउनको लागि रेडी गर्दैछु।
चिनी कराई बसाउनु न।
हाम्रो अचार हो यो,
यस्तो बिजोग छ त वरिपरि चाहिँ हो के हो यस्तो?
यस्तै हो बनाउँदाखेरि। अनि हाम्रो यता खिर पनि पाक्दैछ।
त्यस्तै हो, भरे समेट्छौँ नि त हामी, होइन?
खिर चाहिँ हाम्रो रोजिना सिस्टरले पकाउँदैछ।
यो पुलाउ यो कि यो रोस्ट होइन, अहिले कसले पोल्नुहुन्छ, मैले पोलिनँ भने अलग अलग यसरी झिकेर त्यो यस्तो चिमटले होइन, अलग झिकेर लाउने
अनि
भयो यो सबै मलमाल भइसकेको।
झिक्ने। अन्डा र नुन।
भ्लगर बेकार हाल्नु भन्नु त।
म त केही भन्दिनँ, म त अहिले बोल्न मिल्दैन कुकेन भने।
बेसार त हालौँ न अलिअलि त कस्तो देखियो हेर्दै।
क्या कस्तो नराम्रो देखियो क्या।
अनि हाम्रो सेलरोटीको लागि
सबैको सहमतिमा त हाल्नै पर्छ साथीले।
र हामी चाहिँ सहमतिमा जाँदैछौँ है,
मैले भनेको बाजेको
सहमतिमा गएको।
हाम्रो भाउजू के नि भाउजू,
अनि अचारको लागि यता हेर्नु है कस्तो
तालनाको लुनाहरू पनि
भद्रगोल छ है साथीहरू, यस्तो नदेखाएर।
चिटिक्कै बनेर त खानेकुरा बन्दैन।
यो काँचो मासुमा जस्तो गाड्लाङ गुड्लुङ गरेर घोल्नु हुँदैन नि त।
यसरी हालेको नियरमा आएर हाल हेर्नु यसो गरेको लु भयो।
यो भलरको आँखा पनि देख्दैन दिनुपर्छ त यहाँ त।
त्यहाँनिर नि अर्को त्यहाँ पोखेर नि केही फरक पर्दैन।
ल ए किन डल्लो भएछ नि?
हामी चाहिँ देउतालाई रोटी चढाउनु लागेको छौँ होइन। अलिक वर आउनु न त भित्तामा चढाउनु।
कस्तो नभरेको हौ
यो चाहिँ तेल मजाले खारिएकोले रोटी चेप्टो भएको हो। ल्या ल्या ल्या,
हातले छोडेर चढाइदिनु त हुन्छ।
हे भगवान, खै यता ल्याउन। ला देउताको रोटी त जिस्क्यो। हामी चाहिँ यहाँ चाहिँ देउताको लागि चाहिँ खिर चढाउनु गइरहेको छौँ।
भइसक्यो होला,
उयो अचारहरू चढाउनु पर्दैन।
पर्दैन, यिनीहरू मात्रै चढाउनु। म गएँ ल चढाउनु ल।
ल म पनि आउँछु त।
ए ल
यो चाहिँ हामीले देउतालाई चढाएको खिर। चम्काउने मस्काउनेमा चाहिँ हुनुहुन्छ हाम्रो सिस्टरले हात काटी पठाएको जस्तो छ।
यहाँ चाहिँ अब हाम्रो ग्रेभी तरकारीको लागि तयारी हुँदैछ। अनि यता रोस्ट हुँदैछ। अनि हाम्रो रोस्ट चाहिँ सिस्टरहरूले बनाउनु हुँदैछ।
रोस्ट बनाउँदैछौँ रोस्ट।
त्यस्तो भन्दा
अनि यता हाम्रो सिस्टरले
यो चाहिँ हाम्रो सिस्टरले ग्रेभीको लागि इनफ प्याज हाल्नु भएको छ है।
कस्तो आरामदायी तरिकाले रोटी पोल्नु हुँदैछ खाटमाथि बसेर।
यस्तो हुनुपर्छ
अनि हाम्रो रोटी चाहिँ यस्तो छ। चाखौँ, चाख्नु मिल्छ होइन?
चाख्नु झिकेर।
उ त्यो दिनु न, चाख्नु मिल्छ भने चाखौँ न।
म त यता के अरे यो चाख्छु।
Thank you sister. आ कति तातो, भित्रको दिनु नि तातो अलिकति एक टुक्रा।
कुन खाने?
त कस्तो रहेछ भनिदिनु स्वाद। नरम चाहिँ एकदम नरम भएको रहेछ नि।
धन्य।
त्यस्तै खानु। यहाँभन्दा
साडीको बिल ल्याएको छैन, किन्नु जानुपर्ने अब।
के हो यो फेरि?
तिमी हाल्नु दिँदैन रोटीमा?
होला यो रोटीलाई कलर नभएको भन्छ। धोइरहेको छ नि, किन भएन भएन भन्दैछ।
आएको छु, पैसा दिन बाँकी।
कहिले लाउने त्यो चाहिँ?
भोलि
यो
तुम आजकल जियांग के कुछ ज्यादा ही करीब हो। क्या वो तुमको परेशान कर रहा है या?
अब लगभग हाम्रो बनाउने कामहरू चाहिँ सकिसकेको छ। अनि अब यो सफा गर्न यता लुगा तयारी गर्नुहुँदैछ।
साडी छान्दैछ।
अनि
यता मलाई कस्तो देख्यो?
आशा सिस्टरले सफा गर्नुहुँदैछ। अनि अब हाम्रो लास्ट
हस्पिटलमा 60,000 दियो भने काम गर्छु भोपालमा यस्तो काम।
पुलाउ पाक्नु बाँकी छ हाम्रो। अनि अब खानेकुराहरू सबै तयारी भइसकेको छ। यता सेल छ, यता सलाद, रोस्ट, अचार। अब हाम्रो यहाँ पुलाउको लागि
पानी पुलाउ हाम्रो यो।
पानी पुलाउको लागि उमा सिस्टरले रेडी गर्नुहुँदैछ। अनि एकछिनपछि चाहिँ हाम्रो खानेकुराहरू आइटमहरू चाहिँ सकिन्छ। यत्तिको सरसफाइ गर्नुपर्ने हुन्छ। अब हामी यहीँ बसेर खाने हो, त्यही भएर।
यतिको छ चाहिँ घोप्या काममा कति तलब दियो भने अरे सिस्टर?
हजुर,
कति दियो अरे, दियो भने अरे?
घोपा केमा होइन, 60,000 दियो भने यस्तो सरसफाइ गर्ने काम मजाले गर्छु, यता जागिर छोडेर।
रेकर्ड गरिराख्नु होला।
60,000 दियो भने यताको जागिर छोडेर उता कुर्छु।
हस्, खानेकुरा पाकिसक्यो, अब तयारी हुने बेला है।
We are getting ready.
Natural face अब मेकअप गरेपछि कस्तो हुन्छ है हेरौँ है साथीहरू।
ल चाहिँ रेडी हुने क्रम धमाधम जारी छ। हेर्नु उमा सिस्टर, सिस्टरको यस्तो हुँदैछ।
मलाई चाहिँ नदेखाउनु, सबैलाई देखाउने, मलाई नदेखाउने बनाउनु नि त, मलाई मात्रै धेरै देखाउने भन्ने हो।
अनि हाम्रो सिस्टरको त अघि पनि गरे।
लिपस्टिक दिनु सिस्टर मलाई तपाईँको।
अनि यता सिस्टर रेडी, यता भाउजू।
लुकिङ सारी।
ओइ भाउजू हेर्नु न, म त यस्तो छ्या म त बोक्सी जस्तो देखिरहन्छु हौ, तर्साउने हिँडे जस्तो देखिरहन्छु।
अब सुरुवालमा साडी लगाउँदा त भएको छ नि, जान्ने मान्छेलाई त जसले जे जान्ने त।
टिका बिना पनि राम्रो देख्छ क्या।
अब चाहिँ के लगाएको सुरुवाल कि के हो?
भाउजूले टिका लाउनु भयो नि।
खोल्नु न,
इबी बना सिस्टर, ए टिका
खोल्नु न ल छिटो। एउटा मात्रै सम्झाएर पर्नु भनेको होइन।
ल अलिक तल होला हौ, टिका आउँदैन लाउनु।
कुन त कालो
ल अब चाहिँ राम्रो देख्यो, बल्ल बल्ल कुरा मिल्यो। अब हामी चाहिँ लगभग लगभग तयारी भइसकेका छौँ।
ए लिपस्टिक है नानालाई, अरू कुन कुन लिपस्टिक छ नानालाई? रातो चाहिँ नलाइदिनु पर्छ।
सिस्टर रेडी हुनुभयो?
यो यस्तै हो।
ल ल ल ल, रेडी भइसक्नुभयो?
यहाँ म बनाउँदैछु छैन यार।
यता देखाउनु,
ल अब
यहाँ भाउजू ब्युटिफुल यार, यारमा यार यार कहाँबाट
सबैजना ब्युटिफुल। आ अलिक ठुलो आमा शब्द।
भाउजूलाई
लिपस्टिक लगाउनु एकजनाको।
फाइनल यति बाँकी छ।
खै कति कालो
मेरो जतिकै हुन्छ है, मेरै हो।
उ त्यहाँ छ त मेरो।
तपाईँको चाहिँ के बाँकी?
मेरो सारी बनाउन बाँकी, सारी मेरो कपाल बनाउन बाँकी।
ए लो लो ल भाउजूको फाइनल लुक।
भाउजू नि बनेर हिँड्दा त हिरो नि हुनुहुने रहेछ।
ए हामी रेडी भइसकेको छौँ। अब हामी खानको लागि रेडी। अब उमा सिस्टरले पस्किनु हुँदैछ।
ऐना भएर कसले स्ट्यान्डर्ड राखिदिएको म स्ट्यान्डर्ड राखिदिएँ।
के गर्नु पर्ने?
सिस्टरहरू यता हुनुहुन्छ, सबैजना रेडी भइसक्यौँ।
यता यता बस्नु न एकछिन।
यहाँ आउनु सर, यहाँ आउनु न। कस्तो तपाईँ चाहिँ कान झ्याउपट्टिको जस्तो गर्नुहुन्छ हौ।
ए भइहाल्छ।
ल दिपना बस्नु त्यहाँ।
म त अनि सबभन्दा कालो आइरहेको छु।
फाउन्डेसनले पुरा दलिदिउँ सरलाई।
फाउन्डेसन
ओइ मलाई त मार्नु भएछ त।
फाउन्डेसन छ नि सर हामीलाई।
जुम आउट गरौँ न।
बाबा त कोहरू नि त्यो परकोहरू।
के हो नि यो?
ऐना चाहिँ हेर्नु पर्दैन क्या।
के दिने भनेको?
ओइ चिप्लिएर जान्छु है म।
यो अलिकति बिराइदिनु मलाई त दिन्छ।
हो त्यो त गर्नै पर्यो नि। लु भयो होइन
यत्रो अलमल्ली बसेर
हातले खानु ए चम्चाले
भयो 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 हुन्छ हुन्छ
यहाँ
दिनैभरि
हुन्छ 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 हुन्छ।
कुचिटिन्छ भन्ने लागिरहन्छ।
दिनैभरि
पुग्यो।
खोइ चम्चा दुईवटा मात्रै छ त,
यताको पनि तान्नु न, टिपौँ न। ए साथी हो
दुईटा भाउजूलाई दिएको थिएँ त, भाउजू धुनुभयो
दुईवटा मात्रै छ नि।
कि मै मात्रै
ल सुरुवात है, सबभन्दा पहिला सुरुवातमा त खानुहुन्छ
आरीमा छ भन्नुभएको होइन
कहाँ
अरे।
अब हामी यहाँ बसेर सबैजना बसेर खान्छौँ।
कहाँ अचार पुगेको छैन त्यसमा
हाम्रो त
कार्यक्रम सञ्चालन नगरी सरले नान्नुभएको।
ए संसार हुँदै खाने त
बस्नु न यसरी
होइन, मलाई त अगाडि आएर हतार भइरहन्छ।
सरलाई त भोक लागेको होला कि हुन्छ।
होइन, हतार त लागेन कि मलाई अगाडि आएपछि तर्सिएर खाउँ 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 हुन्छ।
उता तान्नु नि सिस्टर, सकिन भेट्नु।
मस्त
लु यता
ए चम्चा मलाई अलिक ठुलो।
भयो है, राखौँ।
अनि खै आशा सिस्टर कहाँ बस्नुहुन्छ त?
लु है।
खै विपना यता सरपट्टि नि स्पेस खाली भयो, जानु एकजना उता ए
आशा सिस्टर एकछिन
आशा सिस्टर बसिहाल्नुहुन्छ त्यहाँ नि, यिनीहरू सरको छेउमा।
ल
यहाँनिर आउँछ।
नमस्कार।
ए
नमिठो भयो मिठो मानेर खाइदिनुहोस् है हजुरहरू।
हस् त, चम्ची चाहिँ यता पनि चम्ची
अनि सेलरोटी चाहिँ कति?
चम्ची दिनुहोस् न।
सेलरोटी औ थाल नाना त्यो हारीमा के चाहिँ हुनुपर्छ?
खोइ स्पुन, यो
खिर खिर
स्पुन
खिर पनि भाउजू त्यहाँ
प्राउन।
ओए खिर पनि छ हाम्रो,
प्राउन पनि निकाल्नु त,
त्यो हारीमा के चाहिँ छोपेको छु मैले भन्नु पर्छ।
हाम्रो
सेलरोटी हाम्रो स्पेसल।
प्राउन पनि निकाल्नु त भाउजू।
खाऊ न।
अब यो कहाँ अटाउनु
मेरो सेलरोटी छ साथी।
ओए त्यो त भोलि फ्रिजमा राखेर भोलि पनि खाने।
नाना यस्तो खालको थालहरू ल्याउनु ल्याउनु छ भने
म भोलि एक्लै ड्युटी गर्नुपर्छ थाहा होला नि, छुट्याउनु भएको छ है छैन।
यो चाहिँ हाम्रो खिर है साथीहरू।
मलाई चाहिँ गाह्रो भइरहेको नि त यत्रो मासु खाने।
10 लिटर दुधको खिर हो यो, दुधैको मात्र हो
खिर
मभन्दा डबल नै निस्किनु।
भन्दा नि हुन्छ। थोरै मात्रै दिनु ल, यतापट्टि राखिदिनु।
हुन्छ, भयो।
एकचोटि भइसक्यो।
ए हजुर, ए हो, बस्नु ल, म एकछिन बिरामी आउनुभएको थियो, म हेर्न आउँछु ल।
एकछिन एकछिन बस्नु न, यता विपला
बिरामी आएको छ हेरेर आउँछु ल भन्नुहुन्छ।
तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर रामली शैली, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
ल हामीले चाहिँ अब खानेकुराहरू खाइसक्यौँ, अगायौँ। हामीसँग खानेकुरा अझै पनि टन्नै छ। अब हामी फेरि अब एकछिन टिकटक बनाउँछौँ, त्यसपछि फेरि खान्छौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला। अब हामी टिकटक बनाउनु बाहिर जान्छौँ। हामी चाहिँ फोटो सेसन भिडियो बनाउने काम चल्दैछ। यहाँ चाहिँ टिकटक बनाउँदा लडेको साथीहरू हेर्नुहोस्। अनि अब चाहिँ लगभग साँझ भइसकेको छ। हामी चाहिँ फोटो भिडियोहरू बनाउँदै चाहिँ छौँ। अझै पनि हामी अफिसमै छौँ। ल हाम्रो टिकटक बन्दैछ यहाँ चाहिँ। हामी यस्तै हुन्छ केटी मान्छेहरू चाहिँ, हामी यस्तै नै भइन्छ होला सायद सबैजना नै। तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यस्तो छ है। ल हेर्नुहोस् है त हाम्रो दर्शक, यता चाहिँ दर्शकहरू। ल यसरी बनाउनुपर्छ है टिकटक चाहिँ, थाहा छ कि छैन तपाईँहरूलाई? साथीहरू चाहिँ बङ्गै लड्यो टिकटक बनाउँदा बनाउँदै। अनि अब हामी चाहिँ अझै पनि यहाँ फोटोहरू खिच्छौँ होला, अनि फोटो भिडियोहरू खिच्छौँ। त्यसपछि अब साँझ नै रात नै पर्ने भयो घर जानको लागि चाहिँ। अनि अब लगभग यतिखेर चाहिँ कति बजिसक्यो, 6:30 हुन लागिसक्यो। अझै हामी खिच्दैछौँ। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ दर खाने दिन यस्तै भयो। तपाईँहरूको कस्तो भयो, तिजको तयारी के छ, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि आजको लागि यति नै, बाई बाई, अर्को भिडियोमा भेटौँला।